हामी लौकाको छायामा होइन, येशूको मायामा खुसी हुने उहाँको छोराछोरीहरू बन्नुपर्छ। जय मसीह सालोम। यहाँलाई आजको यस वचनको सेवकाईमा स्वागत गर्दै योनाको पुस्तक 4 अध्यायको 6 पदबाट परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ अनि पवित्र आत्माले हामीलाई के भन्न चाहनुहुन्छ, आउनुहोस् उहाँको आवाजलाई हामी सुन्नेछौँ। योना 4 अध्यायको 6 पदमा यसो लेखिएको छ, जब परमप्रभुले एउटा लौका उमार्नुभयो र योनाको शिरमा छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। प्रियहरू, हामी सबैलाई योनाको बारेमा थाहा नै छ, तर कतिजना नयाँ पनि हुनुहुन्छ होला र उहाँहरूको लागि छोटकरीमा योनाको बारेमा केही बताउन चाहन्छु। योनाको अर्थ ढुकुर हो। उनी इजरायलको गात हेपर भन्ने ठाउँका बासिन्दा थिए। परमेश्वरले योनालाई निन्वेका मानिसहरूलाई गएर परमेश्वरमा फर्कनु भन्ने सन्देश प्रचार गर्नको निम्ति भन्नुभएको थियो, तर उनी भागेर पानी जहाज चढेर तर्सिसतिर जान्छन्। पानी जहाज चढेर तर्सिस जाँदै गर्दाखेरि समुद्रमा प्रचण्ड आँधी चल्छ र जहाजका मानिसहरू सबै मर्ने डरले आआफ्नो ईश्वरलाई पुकार्छन्। तर अन्तमा योनाको कारण त्यस्तो आँधी बेरी आएको हो भन्ने थाहा पाएर त्यस पानी जहाजका मानिसहरूले योनालाई समुद्रमा फालिदिन्छन् र एउटा ठुलो माछा आएर योनालाई निल्छ र 3 दिन 3 रात माछाको पेटमा बसिसकेपछि योनाको चेत खुल्छ र परमेश्वरले जे भन्नुहुन्छ म त्यही गर्नेछु भनेर उनले प्रार्थना गर्छन्। त्यसपछि माछाले किनारमा गएर उनलाई ओखलिदिन्छ र उनी परमप्रभु परमेश्वरले भन्नुभएको सहर निन्वेमा गएर उहाँले भन्नुभएको सन्देश प्रचार गर्छन्। मानिसहरू पश्चाताप गरेर परमेश्वरमा फर्किन्छन् अनि त्यस देशका राजा पनि आफ्नो शाही पोसाक फुकालेर भाङ्राको लुगा लगाएर पश्चाताप गरेर परमेश्वरमा फर्कन्छन्। अनि जुन सहरलाई परमेश्वरले 40 दिनमा नष्ट गर्छु भन्नुभएको थियो, अनि निन्वेका मानिसहरू पश्चाताप गरेर उहाँमा फर्केको देखेर अनि उहाँले सर्वनाश गर्छु भनी भन्नुभएका अनुसार उहाँले त्यसो गर्नु भएन। तर परमेश्वरको यो निर्णयबाट योना खुसी भएनन् अनि योना चाहन्थ्यो कि जुन सन्देश प्रचार गर्नलाई परमेश्वरले उनलाई पठाउनु भएको थियो अनि त्यो काम चाहिँ परमेश्वरले त्यस निन्वे सहरमा पुरा गर्नुभएको होस् भनेर योना चाहन्थ्यो। अब योनाले यसो किन चाहन्थ्यो भन्दाखेरि निन्वे चाहिँ असुर देशको राजधानी थियो अनि असुर देश र इजरायल देश एक अर्काका दुश्मनी राष्ट्रहरू थिए। हरेक समय इजरायल र असुर देशको बीचमा युद्ध हुन्थ्यो। त्यसैले योना निन्वेका मानिसहरूलाई परमेश्वरले बचाएको चाहन्थेन। यसर्थ योना रिसाएर परमेश्वरलाई भन्छन् कि तपाईँ अनुग्रही र करुणामय, रिस गर्नमा धैर्यवान अनि दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले निन्वेका मानिसहरूलाई नष्ट गर्नुहुन्न भन्ने थाहा भएको कारण म तर्सिसमा भागेर गएको थिएँ। अब उनी परमेश्वरसँग रिसाएर घुर्की लगाएर त्यो सहरको पूर्वपट्टि गएर बस्छन्। अब योनाको जीवनबाट आज परमेश्वर हामीलाई के भन्दै हुनुहुन्छ त? योना परमेश्वरसँग रिसाएका छन्। अब योनाको मनमा एउटा प्रश्न के छ भन्दा परमेश्वरले किन निन्वेको मानिसहरूलाई बचाउनु भयो? किन हाम्रो शत्रुलाई परमेश्वर दण्ड दिनुहुन्न? अब योनाको यो जीवनलाई हेर्दै गर्दाखेरि प्रियहरू, योना परमेश्वरसँग रिसाएका भए तापनि परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यसै लौकाको कारण योना अत्यन्तै खुसी भए। योना परमेश्वरको दास भएर परमेश्वरसँग खुसी छैनन्, तर परमेश्वरले दिनुभएको लौकाको रुखमा उनी खुसी छन्। अब परमेश्वरसँग खुसी छैनन्, प्रसन्न छैनन्, तर परमेश्वरले दिनुभएको रुखको छायासँग उनी खुसी छन्। आज हामीहरूको निम्ति बडो चुनौतीको कुरा यसबाट हामी सिक्न सक्छौँ प्रियहरू। हामी के कुरामा खुसी छौँ? के कुरालाई हामी बढी आराधना गरेर मक्ख भइरहेका छौँ? हामी परमेश्वरसँग खुसी छौँ कि उहाँले दिनुभएको आशिषसँग? बडो चुनौतीको कुरा छ। हामी परमेश्वरसँग प्रसन्न छौँ कि परमेश्वरले दिनुभएको जागिर, व्यापार अथवा धन सम्पत्तिमा खुसी छौँ? हामीलाई आशिष पनि चाहिन्छ, राम्रो जागिर पनि चाहिन्छ, व्यापार व्यवसायमा प्रशस्त आम्दानी पनि चाहिन्छ, अनि हरेक क्षेत्रमा सफलता चाहिन्छ, उन्नति र समृद्धि चाहिन्छ प्रियहरू। तर त्योभन्दा बढी चाहना चाहिँ परमेश्वरप्रतिको हुनु पर्यो। के फाइदा भएर अथवा के कमाउन सक्यौँ र जुन संसारको धन सम्पत्तिले नि मेरो स्वर्गको धनलाई खोसेर लैजान्छ भने के फाइदा भयो? त्यो कमाई जुन कमाईले मेरो स्वर्गको धनलाई खोसेर लैजान्छ भने मलाई के लाभ भयो र त्यो सफलताको जुन सफलताले मेरो परमेश्वरसँग मलाई सधैँको निम्ति टाढा बनाउँछ भने? किनकि ती सबै भौतिक चिजहरूले मलाई साथ दिने भनेको चिहानसम्म मात्र हो प्रियहरू। त्यसले मलाई चिहानभन्दा उता कदापि साथ दिन सक्दैन।
अनि चिहानभन्दा उता साथ दिने भनेको येशूले मात्रै हो। अनि मलाई चिहानबाट अनन्तको लागि जीवनमा लग्ने चाहिँ, स्वर्गीय राज्यमा लैजाने चाहिँ येशू मात्रै हुनुहुन्छ। अनि आज हामी चिहानसम्म साथ दिने कुराहरूलाई देखेर मक्ख भएर, घमण्डी भएर, आनन्दित भएर परमेश्वरको त्यो अनन्तको आनन्दलाई गुमाइरहेका त छैनौँ। मैले सेवकाईमा यस्तो बहिनी पनि भेटेको छु प्रियहरू। घरमा आर्थिक समस्या, दुई छाक खाना र घर भाडा तिर्न पनि गाह्रो। उनको पढाइ राम्रो भएको कारण उनले एकदमै राम्रो जागिर भेटिन्, तर त्यो जागिरमा शनिबार छुट्टी हुँदैन थियो। अनि त्यो बहिनीले अनि त्यो जागिर, त्यो अपर्च्युनिटी रिजेक्ट गरिन्। किन थाहा छ? किनभने उनलाई परमेश्वरसँग सङ्गति गर्न मन पर्थ्यो। एक दिन पनि उनले परमेश्वरको सङ्गतिलाई मिस गर्न चाहन्थिनन्। उनले भनिन्, पास्टर बा, मैले धेरै पैसा कमाएर के गर्नु जुन पैसाले मलाई परमेश्वरदेखि टाढा बनाउँछ भने। हेर्नुहोस् त प्रियहरू, आज हामी के कुरामा बढी खुसी हुन्छौँ? 84 व्यञ्जन खाएर महलमा बसेर परमेश्वरलाई भुल्नुभन्दा नि भोको पेट झुपडीमा बसेर परमेश्वरलाई अँगाल्नु चाहिँ त्यो जस्तो खुसी संसारको अरू कुनै कुराले दिन सक्दैन। जति जति हामी प्रभुको वचनमा जिउन थाल्छौँ, जति जति हामी उहाँको नजिक हुन थाल्छौँ, अनि त्यति त्यति खुसी परमेश्वरले हामीलाई दिनुहुन्छ। आज म विश्वासको हिँडाइमा सेवकाई गरिरहेको छु प्रियहरू। मण्डली भर्खर सुरु भएको छ, आम्दानीको स्रोतहरू केही पनि छैन र पनि हामी हाम्रो परिवार परमेश्वरमा यति आनन्दित र खुसी छौँ। अनि जुन खुसी मैले महिनाको 1 लाख कमाउँदा पनि मलाई कहिल्यै मिलेको थिएन। अनि दिन दिनको मन बटुलेर नि ख्रिस्टमा जिउनु जस्तो आनन्द नि संसारको कुनै पनि कुराले दिन नसक्ने रहेछ। अनि परमेश्वरको पाइला पछ्याएर हिँड्नु जस्तो खुसी अरू कुनै कुराले पनि दिन नसक्ने रहेछ। प्रियहरू, धन सम्पत्तिले हाम्रो आवश्यकतालाई मेटाउन सक्ला, धन सम्पत्तिले हाम्रो गरिबीपन र अभावलाई मेटाउन सक्ला, तर परमप्रभुको आनन्दले नि जीवनको धन सम्पत्तिले पनि हटाउन नसकेको कुराहरूलाई हटाउन सक्छ। हालेलुया। अनि यो खुसीको रहस्य नि प्रियहरू, यो आनन्दको रहस्य नि त्यति बेला मात्र महसुस हुने रहेछ जति बेला हामी येशूको हात समाएर उहाँसँग हिँड्न सुरु गर्छौँ। यदि परमेश्वरले दिनुभएको आशिषमा मात्र हाम्रो आनन्द अडिएको छ भने, यदि परमेश्वरले दिनुभएको कुराहरूमा मात्र हाम्रो खुसी अडिएको छ भने, यदि परमेश्वरले दिनुभएको आशिषहरूमा मात्र हाम्रो विश्वास अडिएको छ भने त्यो सधैँको निम्ति रहन्न प्रियहरू। किनभने ती सबै कुराको स्रोत चाहिँ नि परमेश्वर हुनुहुन्छ। जब स्रोतसँग हाम्रो सम्बन्ध टुट्छ नि, ती आउने कुराहरू पनि एक दिन टुट्छ टुट्छ प्रियहरू। तसर्थ हाम्रो चाहना चाहिँ आशिषसँग होइन, आशिषको स्रोतसँग जोडिन आवश्यक छ। हाम्रो खुसी चाहिँ आशिषसँग होइन, आशिष दिनुहुने परमेश्वरसँग जोडिन आवश्यक छ। अनि हामी परमेश्वरको उपस्थितिमा उहाँको जीवित वचनमा सधैँ खुसी र आनन्दित हुनुपर्छ प्रियहरू। आज संसारको क्रिस्चियनहरूको अथवा हाम्रो मण्डलीको क्रिस्चियनहरूको, हाम्रो विश्वासी जनहरूको प्रार्थनाको लिस्ट हेर्ने हो भने, प्रार्थनाको विषयहरू सोध्ने हो भने प्राय जसो जागिर, काम, व्यवसाय, विवाह, घर, सम्पत्ति, सफलता, पढाइ, चङ्गाई यी कुराहरूसँग जोडिएको हुन्छ। अनि हामीहरूको हरेक प्रार्थना र चाहना चाहिँ आफ्नो लागि र हाम्रा लागि मात्र हुन्छ। तर परमेश्वर वास्तवमा हामीसँग के चाहनुहुन्छ त भन्ने कुरा चाहिँ हामी वास्ता नै गर्दैनौँ। परमेश्वर यी कुराहरू होइन, उहाँलाई चाहेको र खोजेको चाहनुहुन्छ। तसर्थ प्रियहरू, मत्ती 6 अध्यायको 33 पदमा प्रभु येशूले भन्नुभएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब तिमीहरूका निम्ति थपिनेछन्। हालेलुया। आज हामीले के कुरा खोजिरहेका छौँ प्रियहरू? त्यसैले पाइरहेका छैनौँ। हामीले के कुरा खोज्नुपर्ने र के कुरा नखोज्नुपर्ने त्यो कुराहरू चाहिँ छुट्याउन आवश्यक छ। परमेश्वरको वचनबाट यही कुराहरू हामीलाई प्रष्ट भनिएको छ प्रियहरू। परमेश्वरलाई खोज्यौँ भने नि हामीलाई हाम्रो जीवनको हरेक आवश्यक कुराहरूले हामीलाई खोज्दै आउनेछन्। त्यति मात्र होइन, ती कुराहरू थपिनेछन् भनेर भनिएको छ। तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सब तिमीहरूको लागि दिइनेछन् भनेको छैन, तिमीहरूका लागि थपिनेछन् भनेको छ। हालेलुया। प्रियहरू, हामीले खोज्नुपर्ने कुरालाई छोडेर खोज्नु नै नपर्ने कुराहरूको पछि हामी लागेको कारणले नि आज ती कुराहरू हाम्रो जीवनमा छैनन्, हामीले पाउन सकेका छैनौँ। हामीले खोज्नु नपर्ने कुराहरूको पछि दौडिएकोले, पछि लागेको कारणले नि हाम्रो टाइम वेस्ट भएको छ प्रियहरू। तसर्थ प्रभुको वचनले भन्दछ, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यी सब तिमीहरूका निम्ति थपिनेछन्। प्रियहरू, परमेश्वरको राज्य खोजौँ। परमेश्वरको राज्यको नागरिकलाई नि चाहिने आवश्यक कुराहरू हामीले खोज्नै पर्दैन, किनभने त्यो नागरिकता हामीले पाइसकेपछि परमेश्वरले ती सबै कुराहरू हाम्रो निम्ति जुटाइदिनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 34:10 पदले भन्दछ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुने छैन। हालेलुया। भजन सङ्ग्रह 27:4 पदमा दाउद भन्छन्, एउटै कुरा परमप्रभुसँग म माग्दछु र मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हालेलुया। अनि दाउदको खोजी चाहिँ भौतिक कुराहरूसँग जोडिएको थिएन प्रियहरू, परमेश्वरको कुराहरूसँग, परमेश्वरको सुन्दरताको कुराहरूसँग र उहाँको मन्दिरको कुराहरूसँग जोडिएको कुराहरू दाउद माग्दैछ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, एउटै कुरा, त्यो के थियो भन्दाखेरि जीवनभरि परमप्रभुको भवनमा रहन पाउने कुरा र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भन्ने कुरा अनि उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भन्ने कुरा चाहिँ दाउदले माग्दैछन्। दाउदले आशिषलाई खोजेनन्, तर परमेश्वरको उपस्थितिलाई खोजेका छन्। अनि धेरै पटक हामी परमेश्वरको उपस्थितिलाई भन्दा परिस्थितिलाई परिवर्तन गर्ने कुराहरूको निम्ति हामी खोजी गर्छौँ, तर हामीलाई यो कुरा थाहा छैन कि ती सबै परिस्थितिहरू परमेश्वरको उपस्थितिले मात्र परिवर्तन हुन सक्छन्, बदल्न सक्छन्, समाधान गर्न सक्छन्। तर योनाले नि प्रियहरू परमेश्वरलाई भन्दा पनि परमेश्वरले दिनुभएको लौकाको छायालाई चाहिँ खोजेका छन्। योनाका लागि परमेश्वर भन्दा उहाँले दिनुभएको लौकाको छाया प्यारो भयो। अब परमेश्वरले योनालाई यस्तो शिक्षा दिँदै हुनुहुन्छ जुन शिक्षाले नि योनाको मानसिकता नै बदल्नेवाला छ। अनि 8 पदमा यसो लेखिएको छ, तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। प्रियहरू, परमेश्वर बाहेकको जति पनि कुरा छन् ती सबै कुराहरू नि हाम्रो जीवनमा क्षणिक हुन्। परमेश्वरले चाहनुभयो भने नि एक चुट्कैमा ती कुराहरू हाम्रो जीवनबाट हटाइदिन सक्नुहुन्छ, हामीलाई सडकमा ल्याउन सक्नुहुन्छ। अनि परमेश्वरकै कारण आजसम्म हामी जीवित छौँ। तसर्थ परमेश्वरले दिनुभएका कुराहरूमा रमाएर खुसी भएर घमण्ड गर्नु चाहिँ व्यर्थ छ। अनि त्यस्तो घमण्ड नि परमेश्वरले यसरी तोडिदिनुहुन्छ कि जसरी त्यो लौकाको बिरुवा ओइलायो। अनि प्रियहरू, ओइलिएर जाने कुराहरूलाई खोजेर होइन, कहिल्यै ओइलिन नदिने परमेश्वरलाई हामी खोजौँ। क्षणिक आनन्द र खुसीका लागि परमेश्वरको त्यो महान प्रेम र अनुग्रहलाई हामीले कहिले पनि भुल्नु हुँदैन। अनि परमेश्वर बिना हामी केही पनि होइनौँ प्रियहरू, र उहाँ बिना हामीसँग भएका कुराहरू केही पनि होइनन्। अनि उहाँले हामीलाई दिनुभएको भौतिक कुराहरूलाई हेरेर होइन प्रियहरू, उहाँले हामीलाई दिनुभएको यो सुन्दर जीवनको लागि हामी धन्यवादी हौँ, खुसी हौँ। परमेश्वरले जीवनका हरेक आशिषहरू हामीलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, किनकि परमेश्वर जहिले पनि हाम्रो जीवनमा भलो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर हुनुहुन्छ र हामी छौँ प्रियहरू। परमेश्वर हुनुहुन्छ र हाम्रो जीवनमा आशिषहरू छन्। अनि दिनदिनको जीवनमा आशिषलाई हेरेर होइन कि खास आशिष दिनुहुने येशूलाई हेरेर हामी खुसी हौँ। आशिष दिनुहुने येशूलाई हेरेर उहाँको राज्यको खोजी गरौँ। परमेश्वर आफ्ना छोराछोरीहरूलाई ओइलिएर जाने लौकाको रुख होइन। पहिलो पत्रुस 5 अध्यायको 4 पद अनुसार उहाँले हामीलाई नओइलाउने मुकुट दिनुहुनेछ। तसर्थ प्रियहरू, हामी लौकाको छायामा होइन, येशूको मायामा खुसी हुने उहाँको छोराछोरीहरू बन्नुपर्छ। हालेलुया।